अग्रसेन भवन 26औं वार्षिक साधारण सभामा 10औं अधिवेशनमा तथा दाता सम्मान कार्यक्रममा सबैलाई स्वागत गर्दछु। म यता बालाजी मन्दिरको कोषाध्यक्षको विषयको बारेमा आय व्यय खर्च विवरण सबैलाई वाचन गर्न गइरहेको छु। दान पेटिका पत्रके दैनिक पूजा चन्दा 37,40,902 रुपियाँ, वार्षिक चन्दा सहयोग 19,73,700, विभिन्न उत्सव चन्दा सहयोग 57,65,486, ब्याज बापत आम्दानी 83,791, कुल आम्दानी 1,15,63,559। मन्दिर सञ्चालनबाट बढी खर्च जम्मा 19,35,812, अक्षय कोषबाट चन्दा सहयोग 70,80,009 रुपियाँ, जम्मा टोटल 2,57,09,680 रुपियाँ। त्यसै गरी यतापट्टि खर्च विवरणमा तलब खर्च तथा भत्ता खर्चमा 13,05,285, मन्दिर मर्मत सम्भार खर्चमा 1,80,174, विद्युत खर्चमा 72,880, विद्युत महसुलमा 1,88,025 रुपियाँ, खानेपानी महसुलमा 56,265, दैनिक पूजा खर्चमा 5,98,432, नपक्ने सामान खर्च सरसफाइ 1,00,689, विभिन्न उत्सव खर्चमा 1,09,17,336, राजभत्ता गरी 80,585, कुल खर्च 1,34,79,671 रुपियाँ, जम्मा 1,34,79,671 रुपियाँ। अक्षय कोषमा झरेको 70,80,009 रुपियाँ। यता एम्बुलेन्सको तर्फबाट एम्बुलेन्स सेवा शुल्क 6,56,100, ब्याज आम्दानी 10,635। यता हाम्रो एम्बुलेन्समा खर्च बापत इन्धन खर्चमा 2,37,645, ड्राइभर तलब खर्चमा 1,96,750, ब्याङ्क कमिसनमा 4,000, इन्सुरेन्स खर्च 11,00,435, पर्मिट नवीकरण ब्याङ्क ग्यारेन्टी खर्च 49,400, मर्मत तथा सम्भार खर्चमा 1,47,060 रुपियाँ, टेलिफोन खर्च 6,000, मसनद तथा छपाई खर्च 5,180 रुपियाँ, कमिसन खर्च 32,805 रुपियाँ, राजकट्टी 24,498 रुपियाँ, टोटल 7,14,773 रुपियाँ। यता वास्ता सम्बन्धीमा हाम्रो नगद मोजाको रहेको रकम 2,52,342, 2,52,342 रुपियाँ। एक्सेल ब्याङ्कमा रहेको रकम, एफडी गरेको रकम 2 लाख, अनि एक्सेल ब्याङ्कमा एम्बुलेन्स खातामा रहेको हाम्रो पैसा छ 50,328 रुपियाँ र एक्सेल ब्याङ्कमा मुद्दती खातामा 8,85,000 रुपियाँ अनि त्यस्तै गरी नेपाली सिपिआईमा 61 लाख रुपियाँ जम्मा भएको छ। साधारण कोष गत वर्षसम्मको 40,86,419 रुपियाँ। मन्दिरतर्फको बढी खर्च 19,25,812 रुपियाँ, एम्बुलेन्सतर्फको बढी खर्च 48,00,037 रुपियाँ, जम्मा रकम 90,51,912 रुपियाँ। भुक्तानी दिन बाँकी 14 लाख, अग्रसेन भवनको तिर्नुपर्ने रकममा 14,75,032 रुपियाँ, नवीन गोयललाई तिर्नुपर्ने 3,08,800 रुपियाँ। धन्यवाद।
धन्यवाद राजेश चन्द्रबाबुले समितिको आय पेस गर्नुभयो। त्यसै गरी यस भवन अन्तर्गत बालाजी श्री श्याम मन्दिर निर्माण समितिको आय व्यय प्रस्तुत कोषाध्यक्ष श्री प्रदीप कुमार अग्रवालजीलाई।